नमस्ते, एन अल्सेरा फुजेरामा छ यो र आज हामी यहाँनिर आइपुग्यौँ। अब हामीलाई हिँडेको मैले ख्याल गर्दाखेरि चाहिँ केही नभए पनि हामी 10 किलोमिटर हिँड्यौँ कि झैँ लाग्छ, तर पहाडको बाटोले गर्दा त्यस्तो भएको मात्रै हुनसक्छ। हामी 7-8 किलोमिटर त I think हिँड्यौँ, त्यही पनि म एक्ज्याक्ट सबीर सरसँग सोध्छु। र आज हामी माथि म्यामहरू, Magda ma'am, Prashant sir, Ashwini ma'am, Sabir sir सबैजना माथि उहाँ फोटो खिच्नको लागि जानुभएको छ, तर यहाँ कोही बनाना खाइरहनु भएको छ, देख्न सकिन्छ। सेन्थिल सर, जेजु भाइ होइन, फलाउद्दिन सर, त्यसै गरी कुमार सर, कुमार सरको छोरा उहाँ। के भयो? What happened? के भयो? What happened? त्यसै गरी हामी अगाडि यता चिया बनाउँदै हुनुहुन्छ नवराज दाजुले, चिया बनाउने ठाउँमा म लिएर जान सक्छु। त्यसै गरी यहाँनिर भाउजू हुनुहुन्छ, जुत्ताभित्र पसेको बाल्लो मिलाउँदै हुनुहुन्छ है, यहाँ देख्न सकिन्छ।
हेलो सबैजनालाई यहाँ।
त्यसै गरी उद्दिन भैया हुनुहुन्छ र उद्दिन भैयासँग हामी आइयो।
हजुर हुनुहुन्छ हजुर।
त्यसै गरी from China, she Chinese girl, she Chinese girl, very beautiful girl.
England, European.
This from England, but पहाड घर चाहिँ नेपाल उहाँको।
From the England. I'm from England.
एन्ड भाबीजी, दिनेश सर, त्यसै गरी येल्लो टी सर्टमा हुनुहुन्छ मुरली सर, टेस्टमा बेस्ट मम्मी और एभरेस्ट मुरली सर। र त्यसै गरी चिया यहाँ बन्दैछ, म देखाउन चाहन्छु। Hello, fine, you good?
Hi, how are you? Alhamdulillah. Wallah, I cannot walk, but good.
Good, Alhamdulillah.
त्यसै गरी चिया बन्दैछ यहाँ, मन्जुजी हुनुहुन्छ। चियामा चियापत्ती, टी मसला हालिसकिएको छ। र यहाँनिर चाहिँ हाम्रो यो आइस बक्समा चाहिँ दुध चिनीहरू पनि राखिएको छ।
But same like this, Shauka, you know, Shauka is also same like this.
यहाँ भाउजूले ब्रेकफास्टहरू रेडी गर्दै हुनुहुन्छ।
You know, I come from Abu Dhabi.
त्यसै गरी हाम्रो यहाँ रेशम दाजु हुनुहुन्छ, त्यसै गरी भाउजू हुनुहुन्छ।
My friend from here in Sharjah.
भाउजूले खिर लिएर आउनुभएको छ, रिभिल गरिदिइहालेँ, अहिले दिनुभएन भने
Sometimes I come every week, every 2 weeks.
But you should do this Shauka.
video छ प्रमाण है भन्नुहुन्छ भनेर आज खिर खान
It's amazing.
Yeah, I went Shauka.
पाइन्छ। त्यसै गरी यता तरकारी लिएर आउनुभएको छ,
Ah, you did it.
I went Shauka. Yeah, now maybe this maybe fifth or sixth time I go with them.
बबाल खान पाइन्छ। ऊ खिर यहीँ रहेछ, Delicious. आमामामामामा, खिर है खिर, नेपाली खिर बाबा।
सबैले खान पाउँछ, रमन दाजुले खान पाउन्न बस।
ल यस्तो पनि कसरी हुनसक्छ।
Sunrise over the mountain is amazing.
र एकदमै मजा छ। र यो ठाउँमा आउनको लागि मैले बारम्बार अघि पनि भनिरहेको छु र यो भिडियो म देखाउँछु। यहाँनिरबाट हामी यो बाटोबाट गयौँ, हामी गएर फेरि यो डाँडो हुँदै फर्केर आइपुग्दाखेरि हामी यहाँ आइपुग्दासम्म लगभग 9 किलोमिटर घुमिसकेको छौँ।
Yes, in Shauka there is a rest area. Everywhere there is a small, small rest area.
र यसको बारेमा यहाँ सबैभन्दा पहिला चाहिँ सबीर सरै आइसक्नु भएको थियो र सबीर सर आइसक्नु भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँसँग हामीले कुराकानी गऱ्यौँ भने एक्ज्याक्ट यहाँको कति के कति मिनट लाग्छ, कति टाइम लाग्छ र कति किलोमिटर आजको ठ्याक्कै हिँड्यौँ भन्ने कुरो चाहिँ उहाँले बताउन सक्नुहुन्छ।
Arabia, you need to drive little in the
म सबीर सरसँग जान्छु यसको लागि। सबीर सर, मैं आपसे बातचीत करना चाहूँगा, तो आप ये बता दीजिए कि जैसे कि आज इतना हम ये रनिंग किए, हाइकिंग किए, ट्रायल रन ये सब कुछ करें, कि कितना किलोमीटर था, हम कितना किलोमीटर?
शायद 8 kilometer, 7-8 kilometer, ना?
7.5 loop.
7.5 का लूप।
7.5। तर टप चाहिँ गाह्रो चाहिँ कतिखेर भयो भने जब हामीलाई उकालो होइन, त्यो इन्क्लाइन डिक्लाइनले गर्दा हामीलाई चाहिँ अलिकति थकान महसुस भएको मात्रै हो।
You okay now?
जे होस् रमाइलो छ, त्यसको लागि म सबीर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग प्रशान्त सर हुनुहुन्छ, उता म्याम हुनुहुन्छ, मग्दा म्याम हुनुहुन्छ। आज बहुतै रमाइलो भयो, बहुतै रमाइलो भयो। यहाँनिर बोर्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। Thank you Sabir sir.
Thank you.
त्यसै गरी यो बोर्ड एन अल्सेरा, यहाँनिर तपाईँले क्युआर कोड पनि देख्न सक्नुहुन्छ। यसलाई पनि क्युआर कोडबाट पनि तपाईँले भोलि गएर अथवा यो फुजा एडभेन्चर, फुज एडभेन्चर भनेर लेखिएको छ, मतलब यो फुजेरा एडभेन्चर, त्यसमा तपाईँले गुगल प्लसमा अथवा युट्युबमा, फेसबुकमा, इन्स्टामा, ट्विटरमा सबै ठाउँमा यसको लिङ्क तपाईँले पाउन सक्नुहुन्छ। यसको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यहाँनिर कसरी आउने भन्ने कुरा यहाँ पनि जानकारी पाउन सकिन्छ। यदि तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा बात गर्नुहुन्छ अथवा तपाईँको कन्ट्री डिफ्रेन्ट डिफ्रेन्ट छ, तपाईँले मैले बोलेको नेपाली भाषा यदि तपाईँले बुझ्नु भएको छैन भने आफ्नो भाषाको लागि पनि तपाईँले चाहिँ त्यो ठाउँमा लिङ्कमा गएर यो ठाउँको बारेमा आफ्नो ल्याङ्ग्वेजमा जान्न सक्नुहुन्छ गुगलबाट। र म चाहिँ मेरो भाषा बुझ्नेहरूका लागि के भन्छु त भन्दाखेरि नेपालको चाहिँ यदि नेपालको जति पनि साथीहरू हुनुहुन्छ यहाँ बसोबास गर्नुहुन्छ, उहाँहरू चाहिँ दुबई भन्ने बित्तिकै Marina, Jumeirah, Burj Al Arab, Burj Khalifa मात्रै होइन, ठुल्ठुलो बिल्डिङहरू मात्रै होइन, ठुल्ठुलो रोड मात्रै, मल मात्रै होइन कि।
दुबई युएईमा यस्तो पनि ठाउँ छ जहाँ चाहिँ तपाईँ मजाले घुम्न आउन सक्नुहुन्छ, मजाले आउन सक्नुहुन्छ। र यहाँ आउनको लागि तपाईँ यदि शारजा, युएई, आबुधाबी, रसल खेमा, अजमान, अमलकुन जुनसुकै ठाउँमा तपाईँ हुनुहुन्छ भने फुजेरामा पर्दछ यो ठाउँ, फुजेरा। र हामी शारजाबाट आउँदाखेरि टेन्टेटिभ 120 किलोमिटर यो ठाउँमा आइपुग्दासम्म पर्यो। र हामीले बिचमा चाहिँ यो 3 किलोमिटर जति हामीले चाहिँ ग्राभेल पनि सामना गर्नु पर्यो, किनभने पहाडको बाटो यही नै हो। ग्राभेल, यहाँको ग्राभेल यो बाटो जुन देखिरहनु भएको छ यही बाटो 3 किलोमिटर त्यो ओह्रालो झर्दाखेरि एकदम ग्राभेल टाइपको पनि पर्यो। त्यही भएर चाहिँ जे होस् यहाँसम्म आइपुग्दाखेरि पछाडि ब्याकग्राउन्डमा जति पनि देख्न सक्नुहुन्छ सबै हाम्रै टिम हो यो, होइन, हाम्रै टिम तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँ पनि एकदमै आउनुहोस्, छुट्टीको दिन मिलाएर आउनुहोस्, बिहान आउनुहोस्, उठेर आउनुहोस्। पछाडिको डाँडो देख्न सक्नुहुन्छ यहाँसम्म, होइन। यो एकदमै त्यो डाँडो त हामी घुमेर आएको हो भने चाहिँ कति कति रमाइलो भएको होला, होइन, त्यो तपाईँले आफै विचार गर्न सक्नुहुन्छ। र यतिन्जेल युट्युब हेर्नुभयो र यो मेरो कुरा सुनिरहनु भएको छ भने चाहिँ त्यो केही पनि हुन्न, त्यो आफै जान्छ, केही हुन्न, त्यो भइरहेछ। र म अब फेरि एकचोटि नवराज दाईसँग पुग्न चाहन्छु। नवराज दाई भाटामा गएर आज यहाँसम्म आइपुग्न जुन सबिर सरले यहाँको लोकेसनको बारेमा जानकारी दिनुभयो, र म नवराज सरलाई चाहिँ के भन्न चाहन्छु भने, नवराज दाजु, नवराज दाजु, नवराज दाजु, नवराज दाजु, नवराज दाजुसँग म कुराकानी गर्न चाहन्छु। दाजु, यो दारी पहिला अब तपाईँले चाँडोभन्दा चाँडो बढाउनु पर्यो। दाजुको नयाँ लुक्समा मलाई चाहिँ चित्तै बुझिरहेको छैन। हिजो मैले कमेन्टै गरिदिएँ टिकटकमा, दामी देखिएछ एक रूपले हेर्दाखेरि, तर मेरो रूपले हेर्दाखेरि मलाई के लागिरहेछ भन्दाखेरि हैट मैले देखेको नवराज दाजु त यो होइन भन्ने चाहिँ मलाई भयो, होइन। मैले मेरै नवराज दाजु चाहन्छु। अब यो लुक्सको बारेमा अब अरूबाट भोटिङ ज्यादा भयो भने केटा दाजुले यही राखिहाल्नुहुन्छ पर्मानेन्टली, त्यो चाहिँ मलाई थाहा भएन।
यो दारी त आउला नि त एक हप्तामा, यो अहिले सेतो आइसक्यो होइन, एक हप्तामा आइहाल्छ।
आउँछ आउँछ, मजाले आउँछ, चाँडै आओस्। र दाजु आजको बारेमा
रमनको दारी देखेर मैले नि रमनलाई लगाएर समातेर काटिदिनु जस्तो लाग्यो, मेरो त काटियो काटियो भनेर।
मेरो त कतिले भन्छन् काट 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 है, तर मैले काटिरहेको छैन। दाजुलाई म आजको कुराकानी गर्न चाहेँ। अघि नैको सुरुको भिडियोहरू तपाईँले यदि हेरिरहनु भएको छ, योभन्दा अगाडिको भिडियो यहाँको फुजेराको यो ठाउँको अल्सेराको ब्लग हेरिरहनु भएको छ र यो पछाडिको पनि भिडियो हेर्दै हुनुहुन्छ भने मैले बारम्बार भनिरहेको छु नवराज दाई छुट्नुभयो अथवा नवराज दाई पछाडि हुनुहुन्छ, नवराज दाई आउँदै हुनुहुन्छ। खास कारण चाहिँ के हो भन्दाखेरि मन्जुजी हुनुहुन्छ उहाँ, मन्जुजीको कारणले थोरै हामी यताउता भयौँ र लोकेसन यताउता भयो। दाजु कस्तो फिल गर्नुभयो? ढिलो भयो तर पनि भेट भयो।
एकछिन त म यस्तो आत्तिएँ होइन, किनभने मलाई यस्तो मौका गुमाउनै एकदम मन लाग्दैन कि होइन। अनि एकदम आत्तिएँ म यहाँबाट त्यो यहाँको माथिको डाँडा टपमा गाडी, यो अटोमेटिक गाडी पनि एक गियरमा हालेर गुरु गरेर त्यो हाम्रो थानकोटको गाडी चढाए जस्तै लिएर गएँ होइन। फेरि पर्खेर आएँ होइन भने अनि हामीले आउनु बाँकी यही एउटा बाटो थियो कि, अनि त्यही भएर हामीले यो बाटो ल्यायौँ क्या फाइनल्ली होइन। अनि यहाँ लिएको, अनि सबितलाई देख्यौँ, सबितलाई देखेपछि यही बाटो, त्यसपछि त हामी फेरि अनि कहीँ पनि नरोकिकनै आइपुग्यौँ।
भनेपछि अघि भाइले भने जस्तो उतापट्टि त्यो पिचै पिचको डाँडो तपाईँ चढ्नुभयो, भाइले चाहिँ ग्राभेल छ यता हो यता हो भनिरहेको थियो, हामी पछि यता फर्क्यौँ।
अँ अँ अँ
त्यहाँनिर आइसकेपछि बिचमा फेरि त्यो म्याप पनि नेटवर्क गएर त्यो गुगल म्याप पनि जाँदो रहेछ।
नेटवर्क गयो हो, त्यसले बिगाऱ्यो सबैभन्दा बढी।
भनेपछि त्यो तपाईँ त पुरै टप त्यो बाटोमा त उस्तै परे यो सानो उसको गाडी जानै नसक्ने ठाउँ।
गएँ, जानै नसक्ने ठाउँमा पुगेँ म, एकदम पुगेँ, भेट्यो।
एकदम एकदम एकदम। त्यही पनि फाइनल्ली हामी दाजुसँग भेट्यौँ होइन। अब अहिले आएर
अनि मैले अझ के सोचेँ, तिम्रो कुरा काटेँ। अनि अब इनकेस तिम्रो कसैलाई भेटिएन भने मैले चाहिँ कस्तो प्लान थियो, गाडी समेर पार्क गरेर एक घन्टा चाहिँ हामी बुढाबुढी हिँड्ने अनि त्यहाँबाट चाहिँ उ गर्ने हामी त्यस्तो, तर फर्केर चाहिँ नजाने, त्यो प्लानमा थिएँ कि म।
ओके गुड, एकदम एकदम सही सोच, किनभने यो हाम्रो जुन भित्रको स्पिरिट छ नि त्यसैले हामीलाई यो सोचसम्म राख्न बाध्य बनाएको। र दाजु आज खाजामा चियामा के के छ, तपाईँले के के छ आजको कन्सेप्ट?
आज चियामा चाहिँ भन्दा नि, चियामा चाहिँ चिया छ होइन, खिर छ होइन, अनि आलु छ, अनि अरू अरबी फुडहरू पनि होइन, सबैको आफ्नो आफ्नो कल्चरको फुडहरू छ, खानेकुराहरू धेरै राम्रो छ।
ओके ओके
आफ्टर ट्रेकिङ हाइकिङ पछि कल्चरल फुड कति मजा होला, Nepali food, you had Nepali food, अरबी फुड, ए तिम्रो यो के आएको छ हातमा एउटा, मलाई थाहा छैन है यो होइन, यो के हो होइन, यो के हो आइसकेको छ हातमा है, अनि यो फुड, अनि लट्स अफ फ्रुट्सहरू होइन, योभन्दा रमाइलो के होला र,
दामी। फलाफेल समथिङ के हो I think, पापड जस्तो। ओके दामी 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 दामी।
होइन।
तपाईँ पनि राम्रो तरिकाले सुन्नुहोस्, मैले बारम्बार भनिरहेको छु।
अर्को आउनुहोस्, जोइन हुनुहोस् हामीसँग, तपाईँहरूलाई नि welcome छ। यहाँ आउनलाई कुनै फिस पनि चाहिँदैन, केही पनि चाहिँदैन, बस त मन निकाले हुन्छ, गाडी पनि हामीले व्यवस्था गर्छौँ।
एकदम एकदम मैले अघि नै पनि भनिहालेँ, तपाईँ यदि तपाईँसँग साधन छ भने आफ्नो तरिकाले हामीसँग जोइन भएर आउन सक्नुहुन्छ। यदि साधन छैन भने तपाईँ मजाज पार्कमा कन्ट्याक्ट गर्नुहोस्, नभए दाइको टिकटकमा भिडियो अथवा युट्युबमा यो देखिरहनु भएको छ अथवा मेरै पनि टिकटकमा कहिलेकाहीँ आकल जुकल भिडियो देख्नुभयो भने त्यहाँ कमेन्ट गरेर हामी कसरी आउने भन्न सक्नुहुन्छ। हामीले आउँछौँ भनेकाहरूलाई बारम्बार म्यासेज गरेर अथवा इन्फर्म गरिरहेका हुन्छौँ, तर विडम्बना उहाँहरूको के कारणले गर्दा मिल्दैन मलाई थाहा भएन, आउन चाहिँ भ्याउनुहुन्न होइन। र त्यस्तो पनि धेरै आउँछु भनेर नआउने
साझासम्म आउने वातावरण बनाउनु भयो भने त्यहाँबाट गाडी ल्याउनु त हाम्रो काम हो।
एकदम मजाले, किनभने कोही न कोही कसै न कसै खाली गाडी एकदम मजाले हुन्छ।
गाडी खाली यो देखेको सबै हाम्रो गाडी हो नि।
यहाँ लट्स अफ गाडीहरू धेरै देखिएको छ होइन। 20जना छौँ हामी, यहाँ 20जना छौँ, सोच्नुहोस् 12देखि 15वटा गाडी छ। अब आफै विचार गर्नुहोस् र तपाईँहरू जोइन हुन सक्नुहुन्छ। यहाँको बारेमा मैले भनिहालेँ, अल्सेरा ठाउँ लोकेसन तपाईँले जसरी नै पाउन सक्नुहुन्छ। यो भिडियो सुरुमा हेर्नुभयो भने अथवा यसको बारेमा डिस्क्रिप्सन तपाईँले युएईमा पाउन सक्नुहुन्छ। हवस् त, नमस्ते।
नमस्ते।